नमस्कार, welcome to my blog सबैजनालाई।
यो चाहिँ मैले फ्रिजबाट साग निकालिसकेँ। यो तोरीको साग हो। तोरीको सागमा अलिअलि ज्वानोको साग पनि मिसाइदिएको छु। अनि छोटो सरकारले चाहिँ सागहरू चाहिँ त्यस्तो नरुचाउने, नमन पराउने भएको कारणले गर्दा थोरै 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 फकाएर खुवाउँछु म चाहिँ। यो साग आज चाहिँ तोरीको साग खुवाउनु पर्यो भनेर निकालेको। यहाँ मेथीको सागहरू छ, टन्नै छ। यो 2-3 छाक हुन्छ, किनभने धेरै खाँदैनौँ, यति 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 खान्छौँ नि त। त्यही भएर आज चाहिँ म रेडी गर्दैछु। अब कस्तो हुन्छ उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ, साग पकाएर ल्याएको छु भन्दाखेरि म हजुरहरूलाई देखाउँछु है। अहिले म चाहिँ साग केलाउँदैछु। छोराछोरी स्याहार्नु सजिलो हुन्छ होला, बरु कुटेर हुन्छ कि कराएर हुन्छ कि जे खुवाउँदा पनि हुने। यो बुढा स्याहार्नु जतिको गाह्रो चाहिँ केही नहुने। अब हरियो सागसब्जी मात्रै पकाएर दिउँ भने खाँदै नखाने। अनि हरियो सागसब्जी खुवाउनुको लागि चाहिँ अलिकति मासु फ्राई गरेर थोरै झोल हालिदिएको। अब यति भएपछि चाहिँ मासुको झोलसँग साग मिसाउँदै खानुहुन्छ नि त उहाँले। त्यही भएर एकदमै गाह्रो है यो बुढा स्याहार्नु चाहिँ। यो खान्न त्यो खान्न, यो नलगाऊ त्यो नलगाऊ भनेर। अनि सादा मासु बनाइदिएपछि चाहिँ साग परपर भुटिदिएपछि चाहिँ खानुहुन्छ भनेर यहाँ मैले बनाउँदैछु। त्यो पनि अहिले अनुहार कति चाहिँ बिगार्ने होला नि, थाहा छैन मैले आज के षड्यन्त्र रच्दैछु भनेर। एकैचोटि गएर सागको सब्जी भन्नुपर्छ, कस्तो चाहिँ बिगार्छ होला अनुहार। अब मैले चाहिँ तोरीलाई पनि काटिदिएँ, चपाउनु गाह्रो नहोस् भनेर चाहिँ तोरीलाई काटेर धोएर काटिसकेँ। अब यसलाई पकाउँछु। खाना सब्जी पकाउँदै गर्दा तपाईँहरूलाई चाहिँ देखाउन मन लाग्यो। यो अस्ति रोपेको फर्सी चाहिँ यत्रो भइसकिसक्यो। अनि सिमीको बोट पनि लगभग ठुलै भइसकेको छ। यो चाहिँ इन्डोरमा कस्तो हुन्छ भनेर मैले ट्राईको लागि लगाएको थिएँ। यिनीहरू चाहिँ मजाले उम्रिरहेछ। अनि यो चाहिँ मेरो माइती राजाले दिनुभएको भेन्डीको बिउ चाहिँ यहाँनिर लगाइरहेको छु। यो फर्सीको बोट चाहिँ यहाँ मैले बिउहरू लगाएको थिएँ, कोही चाहिँ माइत घर पठाइदिएँ मेरो दाई भाउजूहरूकोतिर भने, कोही चाहिँ सारेर यता राखेको छु। अस्ति साग उखालेकोमा चाहिँ मैले नि टमाटरको बिउहरू राखिदिइसकेको छु। यो टमाटरको बिउहरू चाहिँ यिनीहरूलाई बेला बेला घामहरू चाहिँ देखाउनु पर्ने हुन्छ। अनि यो माने भन्थ्यौँ हामी चाहिँ, सुँगुर चारो भन्छौँ, तर यहाँ चाहिँ सब्जी खाँदो रहेछ। अनि यो पनि कस्तो हुन्छ भनेर मैले लगाइदिएको छु। लगभग मजाले नै आउनु थालेको छ। जे होस् यसले पनि 3-4 छाक चाहिँ खुवाउँछ जस्तो छ। यो चाहिँ छोटो सरकारले खानु मान्दैन होला, तर म यसको मिठो अचार बनाएर एकचोटि खुवाउँछु, त्यहाँदेखि चाहिँ पल्किनुहुन्छ कि। अनि यो चाहिँ लेमन ग्रास हो। हाम्रो सरकारले पत्ता टिप्दै चिया बनाएर खाए यो स्वास्थ्यको लागि एकदम राम्रो पनि हुन्थ्यो, बोसो पनि घट्थ्यो, तर उहाँले चाहिँ खानु मान्नुहुन्न। ठिकै छ। घाम नपाएर हो कि किन हो, यो मुला रोपेको मैले मुला र टमाटरको दल छरेको, यो चाहिँ घाम नहुने ठाउँमा परेछ, त्यही भएर यो चाहिँ राम्रो भएन। अब यसलाई चाहिँ टाइम निकालेर घाममा 2-3 दिन राख्नुपर्ने भएको छ। यो तेल चाहिँ लाउनु पर्दैन, खासमा सादा साग मात्रै खाने हो भने चाहिँ तेल लाउनु पर्दैन, तर यसमा नटाँसियोस् भनेर मात्र हो। यसमा नटाँसियोस् भनेर, किनभने अलरेडी यहाँ सब्जीमा मसला तेल सबै भएकोले गर्दाखेरि त्यस्तो जरुरी हुँदैन, तेल मात्रै लगाएर मिठो हुने भन्ने पनि होइन। म त्यस्तो लोभी पनि होइन, तर म लोभी चाहिँ होइन होइन, तर तेल चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने तेल चाहिँ नटाँसियोस्, अलिकति स्वादलाई मिठास दियोस् भनेर मात्रै हो नि त। त्यो भएकोले गर्दाखेरि नुन नलगाई कस्तो मजाले हरहर बास्ना आइसकिसक्यो। छोटु सरकार एकदम जिद्दी, त्यसमा पनि म झनै जिद्दी होइन। अनि मलाई अलिक जित्नु सक्नुहुन्न, अरू कुरामा त ठिकै छ, तर खानेकुरामा चाहिँ अलिकति कहिले कहिले हेल्दी खाऊँ भनेर हो। मैले यहाँनिर सागसब्जी रोप्नुको कारण चाहिँ अब ठाउँ छैन र पनि मैले चाहिँ किन बल गरेको भने मैले रोपेको सब्जीहरू छ भने चाहिँ मायाले हो कि डरले हो खानुहुन्छ क्या, मुख बिगारेरै भए पनि खानुहुन्छ। त्यही भएर म चाहिँ थोरै थोरै यसो हप्तामा दुई दिन दुई तिनचोटि चाहिँ मैले रोपेको सागहरू खुवाउँछु। अनि त्यो चाहिँ खानु मान्नुहुन्छ क्या, धेरै खानुहुन्न, थोरै बनाइदिनुपर्छ, एकदम सादा थोरै बनाइदिएपछि चाहिँ खानुहुन्छ। धेरै बनाइदियो भने त गाह्रो छ नि हौ, मलाई पनि रिसाउनुहुन्छ, त्यही भएर थोरै थोरै बनाइदिन्छु। फारो पनि हुने, सागसब्जी एकदमै महँगो पर्छ, थोरै थोरै बनाउँदाखेरि नसकिने पनि, अनि अलिअलि पेट सफा पनि हुन्छ, बानी पनि हुन्छ भनेर। फेरि पछि सागसब्जी मात्रै खाने बानी हो भने त मलाई गाह्रो हुन्छ होला। टमाटरको बिउहरू चाहिँ धमाधम सार्नु सुरु गरिसकेको छु, किनभने सिबीहरू ठुलो भएर आइसकिसक्यो। अनि यताको यो हाम्रो बैगुनको बोट पनि सार्ने बेला भयो, बैगुन र काँक्राको अब हेरौँ कस्तो हुन्छ होइन। धनियाँ आज ठुलो भएर आएको छ, यो धनियाँ छाँटेर खाने बेला चाहिँ भइसकिसक्यो, मुख बास्ना आइरहेको छ। छाँटेर खाने बेला चाहिँ भइसकेको छ, तर पनि यो खाने समय नमिलेर हो। अनि अस्ति मैले छोडिदिएको मेथी साग पनि एकदमै मजाले छिपिँदै आएको छ। अब यसलाई पनि छिटो छिटो यो कसरी देखाउँ हौ, एकदमै छिपिँदै आएको छ। अब यसलाई पनि छिटो छिटो खाइसक्नुपर्छ होला। यो चौसुरको सागहरू पनि उनीहरूको साथी निकालिदिएपछि त एकदम खुसी भएर हौसिएर आइरहेको छ। अनि यो मुनि चाहिँ यस्तो छ, तल छ। अनि मेरो गार्डन चाहिँ यति नै हो, मैले रोप्न सक्ने गार्डन चाहिँ यति नै हो। यहाँ के आएको छ है, खचक खचक गर्छ, चार बाटे छ होइन। मक्खै परेर लाँदैछु बुढासँग खोल्ने भनेर, तर थाहा छैन यो के हो भनेर। के भनेर खोलिरह अरे भरे के परिरह अरे क्या, तर मैले चाहिँ यहाँ भेटेर लाँदैछु। खाना तयारी भयो, खाना बोकेर जाँदै थिएँ। मुनि त यो आइरहेको रहेछ कि कागज, तर के हो थाहा छैन क्या। मलाई चाहिँ हाम्रो मेहनतले रङ ल्यायो जस्तो लाग्यो, तर यो फिक्स छैन, यो के हो भनेर बुढासँगै खोल्नु पर्यो भनेर यस्तो छाम्दा पनि चारपाटै चारपाटै छ होइन। मैले सोचेको हो कि होइन भरे हुस्स भएर आएको अरे क्या, तर नि बुढासँगै खोल्नु पर्यो भनेर लाँदैछु मैले अहिले। भारी बोक्नु नसकेर छोटो सरकार मलाई लिनु आउनु भएको रे। यो के भन्छ, साकेलाको लागि फेरि 5 किलो जाँड थप्नु पर्ने भएर जाँड पकाउनुलाई चामल किनेको। अनि हाम्रो ह्यान्डसम सरकारले चाहिँ मलाई सघाउनु आउनु भएको अरे। यता हेरिदिनु न, यता लुक्स दिनु। ए आमा, सानो ह्यान्डसम छैन त को मान्छे हो यस्तो? हो बाटो बाटो यसरी नहिँड्नु है, मान्छेहरू पुक्लुक पुक्लुक ढल्ला नि फेरि तपाईँको ह्यान्डसमनेस देखेर होइन। मुख छोपेर हिँड्नु है बुढा अबदेखि ल।
Please no photo, no
ओ ओ no ताई पिक्चर।
now.
बस्नु चाहिँ त्यहाँ, यहाँबाट निकाल्नु।
यहाँबाट ए म त कार्ड होला नि, मैले थाहा पाइगएको थिएँ।
के निकाल्नु न,
ए भेरी गुड, फाइनली। म त थाहा छैन, म त सक भइगएको थिएँ। अरे यार, एक सेकेन्ड ल, दाईहरूलाई पनि राख्नु पर्यो नि।
यही भिडियो बनाइदिने पठाइदिने,
ओ बिचराहरू कस्तो भएको छ तिम्रो कार्ड नआएर।
तर हो कि होइन हुस्स होला नि।
उही हो नि, कन्फर्म त्यही हो। ए हुन्छ, राम्रो हो।
फोन उठाउँदैन यार।
सुतिरह होला, यतिखेर सुतिरहनु भयो होला।
कहाँ 3 3 से 6 बजेको वहाँ। खाइसके।
आमा आउनु भएन, मम्मीले हेर्नु भयो। मम्मी एकछिन पक्नु है, आइगयो अरे। आइ,
चल मुबारक हो, मुबारक हो राईमा।
Thank you mummy.
बढ़िया। उनलाई भन त, यसलाई पनि धम्काएर भेट्छु आएर।
फाइनली।
फाइनली आइगयो।
चलो बढी। फाइनली।
आमा जय मसी सेवा।
जय मसी, जय मसी, नमस्कार।
छोरीको मेहनत रङ ल्यायो।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन ल। छोरी बाबुलाई, छोरीलाई अनि ठुलो छोरीलाई पनि।
thank you आमा। दिदी ढोकिदिन्छु।
ल ल, धन्यवाद।
फाइनली।
हजुरलाई पनि। कब आयो आजै?
My God make रहेछ।
यो खुसियालीमा भेज छ नि, सब्जी साग छ नि, तोरीको साग हुन्छ?
हुन्छ।
किन अनुहार खुम्चाएको?
हुन्छ, खाऊँ खाऊँ, केही हुन्न।
भेज खान्छौ नि होइन?
ल ल, खाना खाऊँ यार, आऊ।
अब यति साग खानु कस्तो गर्छ है त? छोटे छोराले कसरी हेरिरहेछ मलाई। साग खुवाउनु आँट्यो भनेर टेढो आँखाबाट हेरिरहेछ। चिची पनि ल्याइदिएको छु नि त यही तिमीलाई। आज काममा दिनभरि यही बनाउँदै बसेको धजुरी हो। यो चाहिँ हाम्रो साकेलामा अतिथिलाई लगाइदिनुको लागि चाहिँ बनाएको हो। मुनि चाहिँ रेड अनि माथि चाहिँ वाबुकको लागि ओरेन्ज र ग्रिन कलर मिसाएर बनाइदिएको। कस्तो लाग्यो हजुरहरूलाई? मैले चाहिँ चाँड बनाउँदै गरेको साकेलाको लागि। अस्ति 7 किलो मात्रै पकाएको थिएँ, पुग्दैन होला भनेर फेरि 5 किलो बनाउँदैछु। यो चाहिँ 2 भान भयो भने यो फेरि एक भान पाक्दैछ अनि यहाँ पनि पाक्दैछ। यसमा चाहिँ डेढ डेढ किलो पाक्छ, यसमा चाहिँ एक एक किलो गर्दाखेरि चाहिँ पुरा 5 किलो भयो। अनि यो मर्चा चाहिँ बहिनीले नेपालबाट ल्याउनु भएको रहेछ र दिनुभएको। अब यो मर्चा नेपालको मर्चा कडाइ हुन्छ, केही हुँदैन, 12-13 दिन भए पनि कडाइ हुन्छ भनेर यहाँ बनाउँदैछु। मेरो भ्लग हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन, प्रतिक्रिया दिनुहोला, यसरी नै माया सपोर्ट गरिदिनु होला। यति भन्दै आज बिदा हुन चाहन्छु। फेरि नयाँ भ्लग लिएर आउनेछु। Bye bye.